एउटा यस्तो जीव जसलाई देख्दा मान्छे घिन मान्छन्, भान्साबाट भगाउँछन् र स्प्रे हानेर मार्छन्। तर कल्पना गर्नुहोस्, यदि त्यही जीव विश्वकै सबैभन्दा ठुलो लोकतन्त्रको नयाँ राजनीतिक प्रतीक बन्यो भने के होला? हो, अहिले भारतमा एउटा यस्तो क्रान्ति भइरहेको छ जसलाई भनिँदैछ कक्रोच रेभोल्युसन। कुनै समय सामाजिक सञ्जालको एउटा सानो मिम र ठट्टाका रूपमा सुरु भएको यो डिजिटल एकाउन्ट आज 6 जुन 2026मा दिल्लीको जन्तर मन्तरमा एउटा विशाल जनसागरमा परिणत भएको छ। आखिर कसरी एउटा गाली भारतका करोडौँ जेन्जी र युवाहरूको पहिचान बन्यो? आउनुहोस्, आजको यो विशेष भिडियोमा कक्रोच जनता पार्टीको भित्री पाटोको कुरा गर्नेछौँ। यो सबैको सुरुवात अदालतको एउटा कोठाबाट भएको हो। मे 15 तारिकका दिन एउटा मुद्दाको सुनवाईका क्रममा भारतका प्रधान न्यायाधीश सूर्यकान्तले आक्रोशमा आएर सामाजिक सञ्जालमा एक्टिभ रहने र प्रणालीको विरोध गर्ने बेरोजगार युवाहरूलाई कक्रोच र परजीवीसँग तुलना गरिदिए। उनले भनेका थिए, यी युवाहरू जागिर पाउँदैनन् अनि मिडिया र सामाजिक सञ्जालमा आएर सिस्टममाथि आक्रमण गर्न थाल्छन्। सत्तारूढ र ठुला ओहदाका मानिसहरूले युवाहरूलाई कीरा फट्याङ्ग्रा सोचेर नजरअन्दाज त गरे, तर युवा राजनीतिक रणनीतिकार अभिजित दीपकेले इन्टरनेटमा एउटा गेम चेन्जर ट्विट गरे, यदि देशका सबै कक्रोचहरू एक ठाउँमा आए भने के होला? बस यहीँबाट जन्मियो कक्रोच जनता पार्टी। युवाहरूले यो अपमानलाई आफ्नो छातीको तकमा बनाएर ह्यासट्याग चल्न थाल्यो, #IamCockroach। धेरैलाई लागेको थियो यो 2 दिनको ट्रेन्ड हो, तर यो मिम मात्र थिएन। यो त भारतका करोडौँ युवाहरूको भित्री गुम्सिएको आक्रोश आउटलेट थियो। भारत विश्वकै सबैभन्दा द्रुत गतिमा बढिरहेको अर्थतन्त्र त हो, तर यहाँका शिक्षित युवाहरू चरम बेरोजगारी र पेपर लिकको मारमा छन्। हालै भएका निट र क्युट जस्ता देशकै ठुला परीक्षाहरूमा भएको व्यापक घोटाला र प्रश्नपत्र लिकले विद्यार्थीहरूको भविष्य अन्धकारमा धकेलिदियो। सरकारले ठोस कदम चल्नुको साटो अधिकारीहरूको सरुवा मात्र गर्यो। कक्रोच जनता पार्टीले यहीँनिर मुद्दा समात्यो र माग राख्यो केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानको राजीनामा। र आज यो आन्दोलन अनलाइन स्क्रिनबाट निस्किएर सडकमा आइसकेको छ। अमेरिकाबाट सिधै दिल्ली ओर्लिएका कक्रोच जनता पार्टी प्रमुख अभिजित दीपकेको नेतृत्वमा जन्तर मन्तरमा शान्तिपूर्ण तर शक्तिशाली प्रदर्शन भइरहेका छन्। सबैभन्दा रोचक कुरा, लद्दाखका चर्चित नागरिक अभियन्ता सोनम वाङचुक समेत आफूलाई अनरी कक्रोच भन्दै यो आन्दोलनमा जोडिएका छन्। उनले भनेका छन्, यदि शिक्षा प्रणाली नै ध्वस्त हुन्छ भने कुनै पनि मन्त्री कुर्सीमा बस्ने नैतिक अधिकार राख्दैनन्। आन्दोलनकारी युवाहरूले पुलिसलाई फुल दिएर गान्धीवादी शैलीमा प्रेम र शान्तिको सन्देश दिइरहेका छन्। यद्यपि सुरक्षाका लागि दिल्ली पुलिसले कडा ब्यारिकेडिङ गरेको छ र केहीलाई नियन्त्रणमा समेत लिएको छ। काक्रोच संसारको यस्तो जीव हो जसले जस्तो सुकै आणविक सङ्कट वा कठिन परिस्थितिमा पनि आफ्नो अस्तित्व जोगाउन सक्छ। भारतीय युवाहरूले आफूलाई काक्रोच भन्नुको अर्थ पनि यही हो। तिमीहरू जतिसुकै थिचोमिचो गर, हाम्रो भविष्यमाथि जतिसुकै खेलवाड गर, हामी मर्दैनौँ, हामी लडिरहनेछौँ। यो आन्दोलनले चुनाव जितेर सरकार ढाल्न त सक्दैन होला, किनकि यो एउटा व्यङ्ग्यात्मक मोर्चा हो, तर यसले एउटा कुरा स्पष्ट पारिदिएको छ, जेन्जीलाई सोझो र निष्क्रिय सम्झने गल्ती अब कुनै पनि सरकारले गर्नु हुँदैन। तपाईँलाई के लाग्छ कि यो कक्रोच रेभोल्युसनले भारतको शिक्षा प्रणाली र युवा रोजगारको मुद्दामा ठूलो परिवर्तन ल्याउन सक्ला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोला। भिडियो मन परेमा लाइक, सेयर र फलो गर्न नबिर्सनुहोला। धन्यवाद।